माईली, ओ हो हो माईली, हो माईली। बिहानदेखि बेलुकीसम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माईली। ओ हो हो माईली, हो माईली। ठिटोहरू माईली भन्दै, गाउँलेहरू माईली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो हो माइली, ओ हो हो माइली, हो माइली।
यदि जिस्काएको भेट्यो भने तेरो जिउ खोलामा, तेरो टाउको मेरो झोलामा हुन्छ, बुझिस्?
मैले कुशल दादा भेटेको थिएँ त फ्लाइटमा।
हाम्रो रियानाको पापालाई?
दाजु एकछिन बसौँ न ल, यहाँ मेरो दुईजना पाहुना आउँदैछ कि, तिमीलाई पनि यसो टाइम पास हुने हो। उनीहरूसँग दुईजना बहिनी आउँदैछ कि, राम्री राम्री छ अरे हौ।
हो, तेरो यस्तै बेहोरा छ र त म तेरो गाडीमा कहिले पनि चढ्नु मन लाग्दैन। अस्ति पनि 1 घन्टा पर्खाइस्।
ए खड्के, मैले चाहिँ गाउँमा नयाँ समाज खोलेर गाउँलाई कसरी हुन्छ राम्रो बनाउने कोसिस गर्दैछु। तैँले चाहिँ यसरी जुवाहरू खेलाएर गाउँलाई धमिलो बनाउने कोसिस चाहिँ नगरे।
समाजमा बस्छौ भने 20 रुपियाँ देऊ, नत्र म जान्छु।
त्यो सन्तेलाई तिमीले भनिदेऊ, यो खड्केलाई समाजमा बस्नु जरुरी छैन रे भनिदेऊ। दिदी, हेमा दिदी।
ए खड्के भाइ, के थियो?
दुधको पैसा। अब तिमी समाजको पैसा उठाउँदै आयौ, म दुधको पैसा उठाउँदै आएको।
अब तिमी चाहिँ अझै पनि समाजकै कुरा गरिबस ल, के साह्रो भएको यो भाइ?
अन्त अस्ति टुप्पेलाई पठाएको पनि अर्को हप्ता आउनु भनेछौ दुधको पैसा उठाउनलाई, र आज म आफै आएको। फेरि तिमी समाजको पैसा उठाउनु आउँदा बाँकी उठाएको जस्तो दे कि दे, दे कि दे गर्छौ।
होइन, एउटा समाज खोल्दाखेरि त खुसी पो हुनुपर्छ त भाइ, तिमीले त उल्टा रिस पो गर्छौ त। पछि केही पर्दा तिमीलाई एउटा चम्चीधरि किरामा लिनुपर्छ है, त्यो चाहिँ याद राख्नु नि तिमीले, बुझ्यौ?
अब यत्रो साल त समाज बिनै बस्यौँ, चलिरहेकै थियो। अब बुढेसकालमा किन समाज चाहियो, चल्छै होला नि त।
अन्त कति छ दुधको बाँकी चाहिँ? भरे आएर सबै क्लियर गरिदिन्छु तिम्रो हिसाबहरू। भोलिदेखि टुप्पेलाई नपठाउनु दुध पनि।
ए, दुध पनि बन्द गरेको? घिउ त खान्छौ होला नि त।
अब तिम्रो दोकानबाट एउटा माचिसधरि किन्दिनँ म। दिनदिनै मान्छे आउनु छोड्दा चाहिँ समाज के हो भनेर तिमीलाई थाहा हुन्छ, बुझ्यौ?
मेरो दोकानमा मान्छे आओस् कि नआओस् केही फरक पर्दैन। भनेपछि अब मैले त्यो गाईलाई बेचेर खसी पाल्नु पर्यो। खसी त खान्छौ होला नि?
खसी ससी केही पनि खाँदिनँ म। खसी पाल तिमी खाऊ, अहिले तिमी घर जाऊ।
दिदी, भरे आउँदा चाहिँ तिम्रो त्यो थैलीमा अलिकति धेरै पैसा हालेर आऊ है, पहिलाको बाँकी पनि छ नि।
डिके दाजु, कहाँ छौ हौ तिमी? एक जग्गा जानुपर्ने भयो। म यहाँ बरडाँडामा छु कि, यहाँ मलाई भेट न ल अहिले नै। ल आइहाल है। दाजु, त्यो माइलीले बगानबाट केही पायो? घर त निकै चुहिँदैछ भन्दै थियो।
खोइ अस्ति च्यादर मागेको छ भन्दै थियो, दिएकै छैन होला।
म्यानेजरको नम्बर छ? कल लगाऊ त, म बात मार्छु।
होइन, फोन गरेर भन्दा त भेटेकै राम्रो होला हौ।
कहाँ भेट्नु अन्त यति बेला?
म एकपल्ट फोन गर्छु है त।
गर त,
हेलो, नमस्कार सर। कता हुनुहुन्छ होला नि? मेलामै? हजुर, तपाईँलाई भेट्ने काम थियो हाम्रो। सन्ते र म तपाईँलाई भेट्न आउँदैछौँ सर। कुन मेलामा होला नि? ए 3 नम्बर। हजुर हजुर, हुन्छ सर, हामी आउँदैछौँ। 3 नम्बर मेलामा बाटैमा छ अरे, जाउँ।
जाउँ एकछिन भेटेर आउँ ल।
म्यानेजर आयो।
अन्त डिके दाजु के काम थियो? अनि उहाँ चाहिँ?
उहाँ चाहिँ हाम्रो गाउँको एकजना समाजसेवक। गाउँमा केही कसैलाई दुःख पऱ्यो भने चाहिँ उहाँले सहयोग गर्नुहुन्छ। उहाँलाई चाहिँ हामी सन्ते डन भन्छौँ।
नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार।
अन्त सर, माइलीले त अहिलेसम्म केही पनि पाएको छैन अरे। माइलीले त अस्ति च्यादरको लागि त भनिरहेको थियो अरे, के भयो त्यही बुझ्नु आएको सर।
अलिक दिन पर्खिनु पऱ्यो सन्तेज्यू, सामान सकेछ नि त।
ल्याउनुहोस् सामान सक्यो भने, किन यति ढिलो गर्नुहुन्छ?
होइन हौ सन्तेज्यू, त्यसको लागि पनि त हामी मिटिङ बस्नै पऱ्यो।
ए अझै मिटिङ बस्नुहुन्छ तपाईँहरू? कहिले बस्नुहुन्छ सर? त्यतिन्जेल त पानीको सिजन त सकिन्छ त, यो त भएन।
होइन, मैले त प्रपोजल पठाएकै थिएँ, उताबाट ढिलो गरिदिन्छ।
अस्ति हेमा र माइली आधा घन्टा ढिलो हुँदाखेरि तपाईँले मेलोबाट फर्काउनु भयो त। जब तिनीहरूलाई अहिले सहुलियत चाहिँदा चाहिँ तपाईँले मिटिङ बस्नु भन्नुहुन्छ, यो त भएन नि। जब उनीहरूलाई चाहिँदाखेरि चाहिँ तपाईँहरू मिटिङ बस्नुहुन्छ, तर तपाईँहरू मेलोमा ढिलो आउँदाखेरि चाहिँ फर्काउनुहुन्छ, यो त मिलेन नि सर।
हेर्नुहोस् सन्तेज्यू, हाम्रो कम्पनी त्यसै त घाटामा चलिरहेछ, तपाईँहरूको समस्या मात्रै लिएर आउनुहुन्छ।
अरे समस्या हुन्छ र त भन्छ त सर, तपाईँहरू जहिले पनि घाटा मात्रै भन्नुहुन्छ, यो त भएन नि सर।
होइन हौ सन्तेज्यू, त्यसै त लेबर कम्ती भइरहेछ, बाहिरबाट ल्याउनुपर्छ हामीले, यताको मान्छे सबै त बाहिर गइसक्यो।
त्यो त मजबुरीले गएको हो सर। अब कमानको एक दिनको हाजिराले उनीहरूलाई घर चलाउनु कति साह्रो पर्छ, तपाईँ आफै विचार गर्नुहोस् त। ठिक छ सर, अब माइलीको च्यादरको लागि चाहिँ तपाईँले एउटा टाइम दिनुहोस्, कुन दिन चाहिँ तपाईँले दिनुहुन्छ, बुझ्नुभयो? चौकीदारलाई खबर पठाइदिनुहोस्।
हुन्छ सन्तेज्यू, हामीलाई 2 दिन टाइम दिनुहोस्, भइहाल्छ त्यो त।
ल ठिक छ उसो भए सर, 2 दिनदेखि टाइम चाहिँ बेसी नजाओस् ल। धन्यवाद। जाउँ दाजु।
अरे कण्ठे दाजु, के भइहालेछ तपाईँको फटफटियालाई?
हो, खै एक घन्टादेखि स्टार्ट गरेको अझै भएको छैन बटारे।
तपाईँहरू सेकेन्ड ह्यान्ड माल खरिदिइहाल्नुहुन्छ, ए भइहाल्छ। नयाँ खरिदिइहालेको भए सोरुमबाट 5 वर्ष त दनादन चलिहाल्थ्यो।
पैसा नभएपछि के गर्नु बटारे, यही त किन्नु, पुरानै त किन्नु पऱ्यो सेकेन्ड ह्यान्डै।
और तपाईँले त गाडी खरिद्ने कुरा गरिहाल्नुहुन्थ्यो, के भइहाल्यो?
पैसै पुगेन हौ अलिक बटारे, त्यो भएर यो सेकेन्ड ह्यान्ड बाइकै लिएको।
अब के गरिहाल्नुहुन्छ ए बाइकमा?
यो अब यसले चाहिँ म अनलाइन काम गर्छु नि त।
अरे दाजु, अनलाइन काम के लिए त स्कुटी किनिहालेको भए भइहालेको त, इसमें त सामान राख्ने जग्गा पनि छैन, के गरिहाल्नुहुन्छ ए बाइकमा?
ए हुन्छ हौ, अहिले त कम्पनीले ब्याग पनि त दिइहाल्छ यो सामान बोक्ने त। एकछिन हेर न के भएको छ, तिमीलाई आउँछ?
चलो देख लेते हैं। अच्छा, इसका के भइहालेछ? अरे दाजु, तपाईँ स्टार्ट गर्नु से पहिले तेल त अन गरिहाल्नु, कस्तो ठुलो बुडबक तपाईँ। अब तनिक स्टार्ट त गर्नुहोस्। हाँ, ए होइन बात।
मलाई त थाहै भएन, हिजो त किनेको अन्त त्यो भएर नि।
ए बटारेले छाता बनाउँछ, अरू कुकर बनाउँछ, आज त बाइक बनाइहाल्यो। अरे ए अनलाइनवाला काम न दाजु, अरे बहुत घटिया भइहालेछ। अरे जुत्ता मगाइहाल्यो चप्पल आइहाल्छ, और मोबाइल मगाइहाल्यो पत्थर आइहाल्छ।
कति कम्पनी चाहिँ त्यस्तो हुन्छ हौ, कति त राम्रै हुन्छ नि कम्पनीको सामानहरू।
और दाजु एक बात सुन्नुहोस्, ए फेसबुकबाट न नमगाइहाल्नु, अरे घटिया घटिया माल आइहाल्छ यसमै। अरे हाम्रो देशमा न दाजु, किसी ने फेसबुक से आइफोन मगाइहालेछ, लेकिन बाद में देख्यो त पत्थर भेजिदिइहालेछ।
ए हाम्रो गाउँमा एकजनाको त्यस्तो भएको थियो नि, फेसबुकबाट मगाएको थियो कि, अन्त त्यो फेसबुकबाट मगाउनु चाहिँ राम्रो हुँदैन रहेछ है, राम्रो हुँदैन रहेछ त्यो।
ए अनलाइन बजारले न दाजु, अरे मेरो धन्दा चौपट गरिदिइहाल्यो। अरे मान्छेहरू मसला तक अनलाइन मगाइहालेछ।
अँ नि बटारे, अहिले त अनलाइनले गर्दा सबलाई सुविधा भएको छ नि। बजारतिर अहिले गयो भने त्यहाँ घाम ताप्दै बसिरहेको हुन्छ, दोकान बिक्री नभएर क्या।
हाँ सही बताइहाल्नु दाजु, लेकिन एक बात तो अच्छी है दाजु, ये बेरोजगार लड़कों को अनलाइनले कुछ काम त दिइहालेको छ गर्नुको लिए,
त्यसैले त मैले पनि यो अनलाइन काम गर्न आँटेको त, महिनामा 15,000 10,000 कमाइहाल्छ हो।
तब त परिवार बढियासँग चलिहाल्छ नि दाजु।
अँ।
लेकिन दाजु कुछ भी करो, ये अनलाइन मार्केट अफलाइन मार्केटलाई मुकाबला गर्नु सक्दैन।
किन, कसरी?
अरे अफलाइन मार्केटमै न दाजु, एक सामान छान्नुहुन्छ, अगर मन परेन दूसरा सामान छान्नुहुन्छ, वो पनि मन परेन तीसरा सामान छान्नुहुन्छ, फिर लड्कीहरू के भनिहाल्छ, एक कलरमा दूसरा दिखाइहाल्नुहोस्। हाँ अब यही चिज अनलाइन मार्केटमा गरिहाल्नुहोस् त, गर्नु सक्छ? ऊपर से लड्कीहरू और 350 को सामान 200 में खरीदने को कोसिस गरिहाल्छ। अनलाइन मार्केट में और 350 के सामान 200 में खरीदने को कोसिस गर्नुहोस् त, मिल्छ?
अँ, तिमीले ठिकै भन्यौ नि, अहिले बजारमा त अनलाइनले गर्दाखेरि बजारको मान्छेहरू बिजोग भएर आएको छ नि।
हाँ दाजु, लेकिन तपाईँ अच्छा वाला कम्पनी हेरेर काम गर्नुहोस्। हाँ दाजु, कति कम्पनीहरू त धोकेबाजवाला भइहाल्छ। अच्छा दाजु, म चलेँ। हाँ दाजु।
ल ल।
एक्सक्युज मी, यहाँ सन्ते डनको घर तपाईँलाई थाहा छ?
हजुर बहिनी, के भन्नुभएको?
यहाँ सन्ते डनको घर कहाँ छ थाहा छ तपाईँलाई?
ए सन्ते डनको भन्नुभएको?
हजुर।
सन्ते त अहिलेसम्म मसँगै थियो नि, अहिले छुट्टिएर म यहाँ बिसाएको पो त। सन्तेको घर त यही हो नि, गाडी साइड गर्नुहोस् न, आउनुहोस् म देखाइदिन्छु।
ए हुन्छ, म एकछिन साइड गरिहाल्छु है गाडी।
हस् हस्। ए सन्तेलाई पो भेट्न आउनुभएको?
हजुर।
अँ अहिले हामी दुईजना सँगै थियौँ, त्यहाँ म्यानेजरलाई पनि भेटाएर आएको कि, भर्खर छुटेर म चाहिँ त्यहाँ बिसाएको, त्यो चाहिँ घरतिर लागेको छ।
हजुर।
आउनुहोस् न, यही मुनि हो नि घर।
हुन्छ। ए सन्तेज्यूको घर त यही पो हो?
हजुर हजुर। ओइ सन्ते, यहाँ बहिनी तँलाई भेट्न आउनुभएको रहेछ है।
नमस्कार सन्तेज्यू।
नमस्कार। आमामामामा, तपाईँको यस्तो रूप पनि छ, मान्छे एउटा रूप अनेक। अन्त बस्नुहोस् न भित्र,
होइन, बाहिरै बस्नु होला सन्तेज्यू।
चेयर ल्याइदिनु, बाहिर बस्नु नि।
अँ म चेयर ल्याउनु है,
हजुर, एकदम बाहिर।
आमामामा, अचानक आउनुभयो त हौ। दाजु चेयर ल्याउनु।
बस्नुहोस् बहिनी।
अनि भन्नुहोस् म्याडम, कति कामले यहाँनिर आउनुभयो?
राम्रै काम लिएर आएको छु सन्तेज्यू।
के हो त्यस्तो काम, मलाई पनि भन्नुहोस् त।
हालैमा मैले एउटा विचार गरेको छु। जति पनि नानीहरूलाई आफ्नो आमा बाउले खर्च गरेर पढाउनु नसक्ने नानीहरू छ है, उनीहरूलाई चाहिँ म आफै स्पोन्सर गरेर बिना खर्चमा पढाइदिने विचार गरेको छु।
हजुर।
अनि तपाईँको गाउँतिर पनि यस्तो नानीहरू छ कि भनेर हेर्दै आएको नि।
अरे म्याडम, जस्तो नाम त्यस्तै काम, यो त बडो राम्रो कुरो त हौ।
उहाँलाई त चिनिनँ त हौ सन्ते मैले।
हेत्तेरिका, अस्ति त्यो के हो, ईशालाई मैले स्कुल हाल्दिनँ, उहाँको अब आफ्नो स्कुल हो, उहाँ त म्याडम हो।
ए नमस्ते म्याडम।
अनि तपाईँको स्कुलमा हो कि कुनै अरू स्कुलतिर म्याडम?
होइन, अब नानीहरूले जहाँ पढ्ने इच्छा गर्छ त्यही पढाउने विचार मेरो चाहिँ।
अनि उसको आमा बाबाको पनि इच्छा अनुसार नै पढाउने।
अनि तपाईँकै स्कुलमा पढाउँदा पनि हुन्थ्यो त, के हुँदैन?
होइन, यस्तो हो नि सन्तेज्यू, अब मेरो स्कुल चाहिँ सिबिएससी हो, अनि फेरि कति नानीहरूले त फेरि आइसिएससी पढ्ने मन गराउला, त्यही भएर नि।
ए अँ, त्यो पनि ठिकै हो है।
हजुर।
दाजु, हाम्रो अपेक्षा कता हौ चिया बनाउनु पर्ने म्याडमलाई?
खै त्यो त अघि बजार गएको भन्दै उकालो पो लाग्दै थियो त।
ए, यति बेला त्यो पनि बजार जानुपर्ने है?
होइन होइन सन्तेज्यू, पर्दैन, म चिया पिएर आएको, पिउँदिनँ।
ए हो। अनि कतिजनासम्म चाहिँ तपाईँले स्पोन्सर गर्नु सक्नुहुन्छ म्याडम?
जति भए पनि हुन्छ हौ सन्तेज्यू, डिजर्भिङ नानीहरू होस् न, तपाईँले चिन्ता लिनु पर्दैन नि।
यता त को छ र हौ सन्ते?
यता त्यो माइलीको नानीहरूलाई लगाउँदा हुँदैन दाजु?
हुनु त राम्रै कुरा हो, तर को नि है सन्ते, त्यो माइली गरिब भए पनि स्वाभिमानी छ है मान्छे त।
होइन, एकचोटि तिमी बेलुका जाऊ कि, यसो माने पनि नमाने पनि एकचोटि बात चाहिँ गरी हेर न।
म कुरा गरिहेर्छु।
होइन, उहाँले मान्नुभयो भने उहाँलाई धेरै हेल्प हुन्छ नि। अलिकति पढ्नुमा पनि नानीहरू राम्रो छ भने अझै राम्रो हुन्छ उहाँहरूलाई है, धेरै हेल्प हुन्छ नि।
ठिक छ म्याडम, के उसो भए तपाईँलाई हामी एक दुई दिनमा खबर गर्छौँ।
हजुर। हुन्छ।
नानीहरू पाइहाल्यो भने तपाईँलाई कन्ट्याक्ट गरिहाल्छु, त त्यसको लागि तपाईँ चिन्ता नगर्नुहोस्।
हजुर।
खै अब तपाईँलाई चिया पानी उयो गर्नुपर्ने, घरमा एक्लै पो छु त आज म त।
होइन होइन, पर्दैन सन्तेज्यू, कुनै दिन खाउँला नि, फेरि फेरि म आउँदा खाउँला नि।
एक दिन चाहिँ एक दिन चाहिँ मजाले डिनरै गर्नु पर्ला जस्तो छ है।
हुन्छ हुन्छ सन्तेज्यू, एकदम स्योर।
ल, तपाईँलाई पनि अलिकति है।
होइन किन, हस् त सन्तेज्यू, जानु पऱ्यो है।
हस्, thank you, thank you.
ए सन्ते, कुरा त साह्रो राम्रो पो गर्यो त हौ
होइन म्याडम राम्रो छ नि।
है।
अन्त अस्ति त्यो के हो ईशालाई अन्त मैले एकै फोनमा गरिदिएको त, अन्त आधी स्कुल लागिसक्दा पनि के हो टक्कै अन्त उसले एडमिसन गरिदियो त। अन्त यस्तो मान्छेहरू त हातमा राखिराख्नुपर्छ है, काम लाग्छ नि दाजु, हो क्या नभन्नु?
राम्रो लाग्यो म्याडम। हो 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 हो।
ल, तिमी पनि घर जान्छ होला है। ल ल ल।
ल लागेँ म।
दिपी भाइ, तिम्रोमै जाँदै थिएँ समाजको पैसा उठाउनु।
तिमी चाहिँ कमान नआएर समाजको पैसा उठाइ हिँड्ने, कमान त आउँदैन त। आज तिम्रो नगा गरिदिएको छु मैले।
तिमीले चाहिँ कहिले हो र मेरो रोज लगाइदिएको? जहिले पनि तिमीले नागै त पार्छौ। तिम्रो बेहोरा मलाई थाहा छ नि।
अब तिमीहरू चाहिँ समाजको पैसा उठाउँदै हिँड्ने, रोज चाहिँ कमानले दिनुपर्ने। जाऊ समाजलाई माग तिमीहरू रोज, मैले नागा गरिदिएको छु एकदम।
तिमीहरूलाई चाहिँ खुब रिस उठ्दो रहेछ है समाज खोलेकोदेखि। खै ल्याउ समाजको पैसा।
पैसा सैसा होइन दिदी, यो समाजको बारेमा चाहिँ तिमीहरूसँग मजाले बात गर्नुपर्ने छ म, बुझ्नुभयो?
खै के बात, भनिहाल भनिहाल।
अब यहाँ दुई तिनजना मिलेर समाज खोलेछ, को प्रेसिडेन्ट, को केसियर, को सेक्रेटरी, त्यो हामीलाई केही थाहा छैन। सबैजना मिली भगतमा को को बसेको छ त्यसको कुरा हुन्छ, हामी त्यो कुरा गर्छौँ हामी।
खै यो गाउँको मान्छेलाई सम्झाउनु चाहिँ नि फलामको चिउरा चपाउनु जत्तिकै रहेछ। नाथे गाउँमा एउटा सानो समाज खोल्दा त तिमीहरूले यस्तो गर्छौ, एउटा राजनैतिक पार्टी खोल्यो भने झन् तिमीहरूले त मान्छे कुट्दै हिँड्छ होला।
सुन्नुहोस् दिदी, यो समाज भन्दैछ नि तपाईँले, यो राजनीतिक पार्टी जस्तै भइरहेको छ यहाँ। यहाँ आफ्नो आफ्नोलाई चेपेर हामी जस्तो मान्छेलाई त गन्ती गर्दैन। यहाँ राजनीति हुँदैछ, यहाँ हामी बुझ्दैन, हामी बुझ्दैछौँ, त्यसको लागि कुरा गर्नुपर्नेछ।
कुरा गर्छौ भने नमातिकन भन, मातेर यहाँ के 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 भनी नबस बाटोतिर।
अब हामीले बाटोमै त कुरा गर्नु पऱ्यो नि, अब मिटिङमा त बोल्नु दिने भए पो तिमीहरूले।
कुरा गर्छौ भने नमातिकन भन, यसरी बाटोतिर होइन के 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 के।
यो दिपी चाहिँ नि मातिँदा पनि यही कुरा गर्छ, नमातिँदा पनि यही कुरा गर्छ, जस्तो छ त्यस्तै भन्छ।
बाबा भाइ, समाजमा बस्छौ भने 20 रुपियाँ ल्याऊ, नभए मलाई खाँचो छैन।
सुन्नु, हप्तामा 20 रुपियाँले महिनामा कति हुन्छ, सालमा कति हुन्छ थाहा छ? त्यो पैसा के गर्छौ तिमीहरूले?
मिलेर खान्छौँ, अब त्यसै त भन्नु पर्यो होला नि।
अब ठेगान छुँदैन अहिलेको जमानामा, पैसा देखेपछि को सबैको राल चुन्छै चुन्छ, खानु पनि सक्छौ तिमीहरूले।
बित्थामा बसेछु म त यो जसै नपाउने काममा चाहिँ।
बस्नु त पर्छ त, तिमीहरू बस्नु, बस बस।
बस्दिनँ म त, बस्दिनँ। आफ्नो घरको भात खाएर अर्काको भनाइ थोरै खानु छ।
अब तिमीहरू समाजमा बस कि नबस, यो डिपी चाहिँ बस्दैन भनिदिनु, सन्डे डोनलाई भनिदिनु।
भन्छु म त भन्छु, तिमीहरू जस्तो मान्छेहरूलाई ठिक पार्नुको लागि पनि म सन्ते डनलाई भन्छु।
अहिले गएर भनिदिनु, भनिदिनु, अहिले गएर भनिदिनु।
भन्छु भन्छु म भन्छु।
यो सब सन्ते डनको चम्चाहरू, यो चम्चाहरू, प्रेसिडेन्ट भने पनि त्यस्तै, यो केसियर भने पनि त्यस्तै, यो फेरि को यो नयाँ यो गोरेको बुढी। अब म खड्केलाई झन् चम्काउँछु, यो खड्केलाई चम्काउँछु म। यस्तोहरूले समाज खोल्छ।
ए खड्के, क्यारम खेल्नु त मन लाग्यो नि, तर के गर्नु पैसै छैन। लिएन हौ अलिकति छ भने।
अब के गर्छस्? तँलाई पैसा दियो भने नि दोर्जे, बच्चा त पाउने कुरै छैन, तैँले त माउ पनि हराइदिन्छस् होला।
दिएन हौ 3000 जस्तो दिइहाल्छु त अन्त।
दोर्जे, बरु तँ मेरोमा एक भारी घाँस लिन दिनको, तँलाई म 50 रुपियाँ दिइहाल्छु।
50 रुपियाँ? आमामा 50 त साह्रै भयो नि हौ, कमसेकम 200 जस्तो दिन्छु भन्नु नि हौ।
हेर त, औँला दिँदा डुडुलाई चाहिँ दिनु नखोजिहाल न त, तँलाई माया लागेर पो त खाना पनि दिन्छु बरु।
आमामा घाँस त कसरी काट्नु हौ, मान्छेले मलाई देख्यो भने त लाज हुँदैन के हो मलाई चाहिँ।
हेर भाइ, काम गरी खानु के को लाज, चोरेर खानु पो लाज हुन्छ। काम गर्न, काम नगरिकन तैँले 1 रुपियाँ पनि पटक्कै पाउँदैनस्।
यत्रो विदेशबाट आएर पनि अर्काको घरमा काम गर्दै रहेछ भनेर मान्छेले किसिम पो भन्छ त अन्त। त्यसै त मान्छेले के के भनिरहेको छ हो।
तँहरू चाहिँ त्यस्तै छस् नि त। त्यो विदेशमा अर्काको ठाउँमा गएर दैलोमा उभ्नु चाहिँ लाज हुँदैन, आफ्नो जग्गामा चाहिँ काम गरी खानु चाहिँ लाज तिमीहरूलाई।
होइन हौ, विदेश भनेको त विदेशै हो नि त, त्यहाँ त कसैले देख्दैन हो। यहाँ त अन्त गाउँमा जसले पनि देखिहाल्छ हो, त्यसले गर्दाखेरि लाज हुँदैन के हो अन्त।
हेर भाइ, लाज लाग्छ भने काम नगर, तर काम बिना चाहिँ तँलाई पैसा कसैले पनि दिँदैन। तँ त फेरि केही गर्नै मान्दैनस्। भात त कुकुरले पनि खान्छ है, तँ त कुकुर जस्तो भात खानु मात्रै भइस् त। कुकुरले बरु अराएको कुरो मान्छ, तैँले त केही पनि मान्दैनस्।
तैँले पनि घाँस काट भन्छस् अन्त, मलाई चाहिँ अप्ठ्यारो हुँदैन अन्त।
कसले दोर्जे दाले घाँस काट्नु भनेको?
अँ हौ, मलाई घाँस काट्नु भन्दैछ।
कहाँ विदेश गएर आएर चाहिँ घाँस काटिहिँड्छ हौ? दुःखै गरेर बरुभन्दा विदेशै जानुहोस्।
हेर न, मेरो त पैसा सकेर बिजोग भइरहेछ नि सम्झना बहिनी, के गर्नु?
बरु दुःखै गर्नुहोस् दादा, विदेशै जानुहोस् बरुभन्दा।
विदेश जाने पैसा भए त म अस्ति नै जान्थेँ नि, विदेश जाने पैसा नभएर पो त बरु यतै केही गर्ला जस्तो छ हौ।
उसो भए यसो गर्नु न अन्त, हाम्रो घरमा एउटा नाम परिरहेको छ, त्यो नाममा कमान हिँड्नुहोस्।
ए, यसलाई चाहिँ त्यो कमानको काम फोकटै दिनु, तँलाई थाहा छैन? एउटा कामको दाम त 50,000 पो छ त।
दिइहाल्नुहोस् हौ दादा, बिचरा दोर्जे दा बेकारी पनि छ, धर्मै पनि हुन्छ। म हिँड्छु भन्दाखेरि हिँड्नु दिनु हुँदैन।
अँ दिइहाल हौ, पछि कमाएर दिउँला नि 50,000।
यसो गर्न बरु एउटा आइडिया छ, यदि तँ कमान हिँड्छस् भने काम सित्तैमा लैजा, तर तैँले कमाएको चाहिँ 50-50 हुँदैन। रातभरि सोच्नु, अन्त भोलि बिहानै आएर मलाई भन्नु।
ल ल सोध्छु अन्त, सोचेर भन्छु नि तँलाई।
गोरे, ए गोरे।
हजुर। ए सन्ते भाइ पो रहेछ, आउनुहोस् न, बस्नुहोस् न भाइ।
म्याडम, मलाई सन्ते भाइ होइन, मलाई सन्ते डन भनेको चाहिँ राम्रो होला हौ।
ए हुन्छ हुन्छ, सन्ते डन आउनुहोस् न, सन्ते डन भित्रै
होइन, म बाहिरै बस्छु म्याडम।
हो।
गोरे खै, गोरेसँग बात छ मेरो।
ल उहाँ त अहिले कहाँबाट आउनु भएर आराम गरिरहनु भएको छ, बोलाइदिनु।
उठाउनुहोस्।
है यो पुरुष, म त अहिले साइडबाट आएर ढल्किपरहेको थिएँ। अँ भन्न।
म बेन्च निकालिदिन्छु ल।
अँ बेन्ची निकालिदेऊ न। बेलुकातिर पो आइस् त हौ।
त्यस्तै परेर।
अब गाउँ सबै डुल्नै पर्नेछ मैले क्या।
हुन्छ बस्नुहोस् न।
म्याडम तपाईँ पनि बस्नुहोस्।
अँ भन्न, के थियो?
अब म्याडम अनि गोरे कुरो राम्रो सुनिरह। अब हामीले गाउँमा समाज बनाएर गाउँलाई कसरी हुन्छ राम्रो बनाउने पक्षमा छौँ। देविका म्याम, तपाईँ समाजको सचिव हुनुहुन्छ।
हजुर भन्नुहोस् न। हजुर
अब तपाईँ चाहिँ सचिव पदमा, अब सचिवको हस्बेन्ड चाहिँ खड्केकोमा जुवामा मस्त, यो त अलिकति मिलेन म्याडम, के कसो भन्नुहोस्।
हजुर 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 सही हो नि। त्यही त अस्तिदेखि मैले उहाँलाई नजानु त्यहाँ नखेल्नु तासहरू भनेको, टेर्दै त टेर्दैन।
त्यो कहाँ तास खेलेको हौ? हामी त टाइम पास गरेको त, क्यारम बोर्ड खेलेको, क्यारम बोर्ड 10 रुपियाँ बोर्डको।
अनि त्यो क्यारम बोर्डमा पनि तास खेल्छ, त्यो तास खेल्नुहुन्छ अरे त।
त्यो कहाँ तास हो? त्यो त टाइम पास गरेको नि, 10 रुपियाँ बोर्ड खेलेको।
नडाट गोरे, त्यो 10 रुपियाँ बोट होइन, 50 रुपियाँ बोट खेल्छ अरे। मैले सुनेको, एकदम सुनेको है, 50 रुपियाँ बोट खेल्छ अरे।
50 रुपियाँ बोर्ड खेल्नुहुन्छ? मलाई त 10 रुपियाँ भन्नुहुन्छ त अन्त फेरि।
हेर्नुहोस् म्याडम, त्यहाँनिर 50 रुपियाँ बोट खेलेर दिनमा 1000 1500 हार्ने केटाहरू पनि छ। बहुत बहुत हार्दैछ अरे केटाहरू, होइन गोरे?
होइन, को चाहिँ हारेको छ?
दोर्जे हारेको छ, दोर्जे,
अँ, त्यो चाहिँ अलिअलि हारेको छ।
अलिअलि होइन, दिनमा 1000 1500 डेली हार्दैछ अरे। अब त्यो दोर्जेको दिदी हेमाले कमानमा कति दुःख गर्छ, कमानको हाजिरा कति छ, हँ, त्यो विचार गर्नुपर्छ। अन्त दिनमा 1000को हाराले त महिनामा त 30,000 पुग्छ। तेरो पो पैसा छ, त्यो दोर्जेको कहाँबाट हुन्छ पैसा? त्यो हेमाले कति दुःख गर्छ कमानमा। त्यसरी समाजमा राम्रो काम चाहिँ सुरु गरेपछि नराम्रो सुरु गर्नुपर्छ तिमीहरूले। हेर गोरे, त्यो खड्केले केटाहरूलाई जम्मा पारेर समाज बिगार्ने कोसिस गर्दैछ अनि केटाहरूलाई पनि बिगार्ने कोसिस गर्दैछ, बुझिस्? त्यो कुरा चाहिँ तैँले याद गरिराख। अब त्यो दोर्जेले आफ्नो पैसा सकेर पनि आफ्नो दिदीको चोर्दै खेल्दै गर्दैछ, त्यस्तो प्रकारले कहाँ हुन्छ?
आमामामा, अब त तपाईँ त्यसो खेल्नुभयो भने त म त समाजको सचिव बस्दिनँ है, लाज हुन्छ नि मलाई त्यसरी त। हेट
त्यस्तो केही होइन हौ, त्यो कहाँ जुवा खेलेको हो त हौ? त्यो हामी जुवा खेल्नु गएको हो के हो त्यो? त्यस्तोमा तिमीहरूलाई त्यस्तो लागेको मात्रै हो, के पनि होइन त्यो।
कुनी कुनी म चिया बनाइदिन्छु ल सन्चुरामलाई।
होइन म्याडम, म्याडम पर्दैन चिया, म यसलाई सम्झाउनु मात्रै आएको, तपाईँ हुँदै सम्झाउनु पर्छ भन्ने मैले सोचेर चाहिँ तपाईँ भएकोमा आएको। यसलाई राम्रोसँग सम्झाउनु। हेर, यदि मैले तँलाई फेरि कुनै दिन त्यहाँ भेटेँ भने नि, तर म आएको दिन चाहिँ रङ्गे हात पक्रेँ भने चाहिँ त्यति बेला के हुन्छ त्यो चाहिँ याद गरेर राख्नु। अलिक सम्झाउनु म्याडम। ल म गएँ।
हुन्छ हुन्छ, तपाईँलाई मैले अस्तिदेखि नै भनेको त्यहाँ नखेल्नु भनेर, देख्नुभयो यस्तो हुन्छ।
हामी त्यति खेल्दा के हुन्छ? त्यो ठुलो जुवा पनि त होइन, त्यो क्यारम बोर्ड त खेलेको हो।
क्यारम बोर्डमा पनि त्यो भाइ त्यत्रो हारेछ त, त्यो चाहिँ के भएर हारेको?
त्यो कोही बेला आउँछ कोही बेला जान्छ नि, त्यस्तो त भइरहन्छ नि। त्यसले भनेको टेरिरह्यो भने त त्यसले त गाउँभरिको मान्छे कुट्दै हिँड्ला, हामी चाहिँ ढाड थापिरहनु, कहाँ टेर्नुहुन्छ त्यस्तो?
हेत्तेरिका, कुनै के के गर्नुहुन्छ है।
माईली, अ माईली, होइन यो मान्छे काममा जाँदैन क्या हो आज? भित्रै रहेछ र पनि बोल्दैनौ त माईली, के भयो? काममा जाँदैनौ आज? एकोहोरो भएर बसिरहेछौ त। लौ के भयो एकै बिहानै? कमान पो जान्छ होला भनेको त।
खै के भन्नु दिदी, जुन कुरा नहुनु थियो त्यही त भइहाल्यो। आउन भित्रै बस।
के भयो फेरि? नानीहरूले रिस उठायो क्या हो कि के भयो? माईली, तिम्रो घाँटी त खाली छ त, खै तिम्रो पोते चाहिँ?
अब म जीवनभर पोते लाउँदिनँ दिदी।
होइन यो मान्छेले के भन्छ हौ बिहान बिहानै? के भयो भन त मलाई।
हो दिदी, हिजो अपेक्षा आएको रहेछ।
अब म के गर्नु दिदी, भन त तिमी आफै।
हेर माईली, आफ्नै आँखाले देखेको कुरो पनि त कतिवटा सत्य हुँदैन, आधा मात्रै विश्वास गर्नु भनेर भन्छ। अरूले भनेको कुरो हो कि होइन नि?
तर होइन दिदी, अपेक्षा त त्यही कुरा भन्नुको लागि म भएकोमा आएको हो नि त।
बहिनी बनाएको पनि त हुनसक्छ रियानाको पापाले, सँगै थियो भन्दामा बिहा गरेको भनेर के ग्यारेन्टी छ हौ माईली?
अब दुईजना सँगै एउटै फ्लाइटमा थियो भनेपछि त केही न केही त होला नि त हौ दुईजनाको बिचमा।
त्यो अब तिमीलाई त्यस्तो लागेको नि, तिमी पनि घरमा एक्लै छौ, त्यस्तो नसोचिहाल न माईली।
कसरी चाहिँ नसोच्नु दिदी मैले त्यस्तो? अब आफ्नो लोग्ने एउटा पराई स्त्रीसँग बाहिर घुम्दैछ भनेको कुरा सुन्दा सुन्दा त मलाई त लाग्छ नि त हौ मनमा, भन त दिदी।
त्यो त हो नि, तर मैले भन्नु खोजेको चाहिँ त्यस्तो नहुनु पनि त सक्छ भनेको नि।
यदि तिमीले पनि त बिहा गरेको भए, तिमीले पनि मैले जस्तो धोका पाएको भएदेखि त तिमीलाई पनि त मलाई जस्तो मनमा लाग्थेन र?
आ छोडिदेऊ माईली, तिमीले अहिलेसम्म यत्रो घरबार चलाएर बसिरहेको छौ, मसिन मसिन नानीहरू पढाएर बढाएर बसिरहेको छौ, तिमीले दुःख नगरेको होइन नि त, दुःख गर्दै आइरहेको छौ। त्यस्तो कुराहरू छोडिदेऊ माईली, अब त्यस्तो मन बलियो पो गर्नुपर्छ त, अझ गरेर पो देखाउ न, यसरी टेन्सन लिएर कहाँ हुन्छ हौ माईली?
मैले त पर्खेर बसेको हो नि दिदी, अब अचानक यस्तो खबर सुन्दाखेरि त टेन्सन त लाग्छ नि।
तिमी त आँटिलो छौ त हौ माईली, किन डराएको हौ?
डराएको होइन नि हौ दिदी, आफ्नो लोग्ने हो नि त। यस्तो कुरा सुन्दा त आफ्नो लोग्नेको माया लाग्छ नि त। यो डर भन्दैन दिदी, यसलाई माया भन्छ, बुझ्यौ?
तिमीलाई मात्रै माया गरेर कहाँ हुन्छ हौ माईली, उसले पनि त माया गर्नु पर्यो। उसले माया गरेको भए अहिलेसम्म एउटा कल मेसेज गर्नु सक्थेन? बाबा हिँड अब कमान, यसो मन पनि हल्का हुन्छ, हिँड जाउँ।
म काममा जाँदिनँ दिदी, जाऊ तिमी।
हिँड न माईली, यसो मन पनि हल्का हुन्छ।
जाँदिनँ हौ दिदी, मलाई केही गर्नु मन लागेको छैन, कहीँ जानु मन छैन, जाऊ तिमी।
खै यो माइलीले आज मलाई दोधारमा पारे नि हौ। होस्, अब म पनि जाँदिनँ काममा, बरु समाजको पैसा उठाउन जान्छु, एक दुई घर रहेको पनि छ। ल माईली, अहिले म जान्छु कि, भरे भोलि बात मारौँ न ल। ल गएँ म ल अहिले।